रवि लामिछाने आइजी भएको मुद्दै छैन भन्न थाल्नुभयो।
भन्नुभएको थियो। आज आइजिपी माथि नैतिकताको प्रश्न उठ्ने किन हो?
त्यो हो भने त आइजीले त तुरुन्तै राजीनामा गर्नुपर्छ। Nobody knows next moment. आइजीले त्यसरी बोल्नै हुँदैन। हाम्रो देशको प्रधानमन्त्रीको विदेशमा लगाइन्छ। जस्तो प्याट्रिक फिलिप घडी भनेर देखियो सो हात, त्यो प्याट्रिक फिलिप घडीको के त पनि 3 करोड पर्छ भने त्यो सबैलाई थाहा छ। भनेपछि त्यो 3 करोड घडी मेरो फलाना ठाउँबाट आयो भन्ने कि खुर्को फकालेर आएर चुप लाग्ने। जस्तो बङ्गलादेशकै हेर्नुभयो, सिरियाकै हेर्नुभयो, जनता जागेको दिन राणाजीहरू त गयो भने जानुपर्छ, जान्छन् पनि। लगानी छ भने चाहिँ त्यो लगानी छैन भनेर क्लियर गर्ने कि मान्छे मात्रै थुन्ने? अनि गणतन्त्र आयो त। त्यही भएर कन्सर्ट हेर्न जाँदा नारा लाग्ने, चारैतिर आफ्नो जिल्लाको नारा लाग्ने भइसकेपछि जनजागरण 1 लाख मान्छे उतार्ने भनेर आफै प्रधानमन्त्री छ, आफै जुलुस निकाल्नु भयो, आइस उहाँलाई बोल्न थाल्नुभयो अन्टसन्ट। ए क्याम्बोडिया जानुहोस् तपाईँहरू हेर्नु, साधारण जनताले क्याम्बोडिया गएर हेर्न पाउँछ?
किन यो
रवि लामिछानेले चाहिँ लाग्यो भनौँ न, ऊ बदमास, ऊ चाहिँ बदमास होइन त। केपी ओली जब कस्टडीमा पर्ने बित्तिकै न्यायिक हिरासत भन्छ त्यसलाई पर्ने बित्तिकै त्यो अपराधी हुँदैन। ल देखा, ब्रेक नभए गाडी लिएर ओह्रालो लाग्नुहुन्छ तपाईँ, टुनी खेलमा म के गर्छु त, म नाकको डाँडी भाँड्छु होइन।
जस्तो
धेरै आइसकेपछि यिनीहरू करप्ट हुन्, यिनीहरूलाई छाड्नु हुँदैन, यिनीहरूलाई चाहिँ के त भने उहाँले त्यो भाषण गर्नुभयो। अनि अलिकति राम्रो काम गर्ने आयो भने हामी माइनस हुन्छौँ कि भन्ने यिनीहरू जहिले पनि डर छ। प्रमाण छ भन्ने, अनि त्यहाँबाट म क्लिन चिट भन्दा यसो गर्ने औँलाले होइन। डिस्ट्रक्सनमा जानुभन्दा नि कन्स्ट्रक्सनपट्टि नगएपछि डिस्ट्रक्सन त भइ नै हाल्छ नि। व्यवस्था चाहिँ नफालिकन
त्यसो यही व्यवस्थाले रविलाई जेल हालेको त्यसो भए
यही व्यवस्थाले हो। रवि लामिछानेको विषयमा कुरा गर्न थाल्नुभयो। कारण के त भने भोलि यिनीहरूले देखेको छ जेल बसिन्छ भनेर। ऊ पनि के त भने प्रचण्ड नि चोर, ओली पनि चोर, शेरबहादुर जम्मै चोर। आफूले बाटो man sees other what is भन्छ कि आफू जस्तो छ अर्कालाई त्यस्तै देख्छ भनेर।
सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गर्ने भने के हुन्छ होला, कुन अवस्था आउन सक्छ?
होइन, कोही पनि चोखो हुँदैन। मैले यस्तो राजनीति बुझेको छैन। 250 वर्षको विरासत बोकेको राजतन्त्र जन्म सङ्ग्रह बिना यिनीहरूले हुत्याइदिए। हुत्याएर धोकाधडी आफै राजा भइसकेपछि योभन्दा क्रुसियल पिरियड अब देशमा आउँदैन। गणतन्त्र भन्दा पहिला चाहिँ नि एउटा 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 मोमो खाथे। 63 सालपछि जब राजा फ्यालेर उनीहरू राजा भए, त्यसै यिनीहरूले भैँसी नै खाए, रुखको फल होइन कि रुखै ढालेर खाए। मेरो भन्नाको मतलब रवि लामिछानेको विरुद्धमा मुद्दा पर्यो। नपाउनेले के पायो, बोक्रे केरा पायो, बोक्रे शुद्ध खायो भने जस्तो यिनीहरूलाई कसरी कमाउने भन्ने चाहिँ थाहा भयो। सानदिनी साने जो केही बन्ने त होइन। What do mean by democracy भने by the people, for the people, to the people हुन्छ भनेको छ कि फार the people भइदियो। बाई the people, पिपुलबाट के त भन्दैन चाहिँ किनिएको बाई गरे। जनवादी व्यवस्था चाहिन्छ, संसदीय व्यवस्था खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो। त्यस कारणले यसले जनताको के गर्दैन, कल्याण गर्दैन, जनताको कल्याण गर्दैन भनेर जङ्गल पसे के के भयो, कति हजार मान्छे मारे, मारेर फेरि भित्र पसेर त्यही कुकुरको मासु बेच्न थाले। फेरि आएर जसरी हुन्छ टिकटम गर्ने, अनि के त हात हालिने निकै राम्रो चान्स पायो। एङ्करबाट के त भन्ने चाहिँ उहाँ एकैचोटि राजनीति जम्प गर्नु हो। 6 महिनामा पार्टी खोलेको 6 महिनामा 21 सिट कहीँ पनि के त भने प्राप्त हुँदैन। हेर्नुहोस्, इन्डियामा भाजपाले पनि के गरे, जुन अहिले रुलिङ मोदीको पार्टीले पनि जम्मा 2 सिट ल्याएको थियो सुरुमा। हेर्नुहोस् है कुरा, खुरुको प्रतिपक्षमा बसेर राजनीतिमा धैर्य गर्नुपर्छ। धैर्यता सबैभन्दा ठुलो हो, बुझ्नु भएन? त्यस कारणले राजनीति चाँडो हुन कुनै पनि चिज हतारको काम लतार हुन्छ भन्छ कि राजनीतिमा कुनै पनि चिजमा धैर्य गर्नुपर्छ। अनि पञ्चायतमा के थियो भने राजा महाराजालाई के लागिन्छ छैन त, राजा र राजपरिवारका सदस्यहरूको विषयमा लेख्न पढ्न पाइने छैन, उनीहरूलाई कानुन लाग्दैन भन्ने संविधानमा थियो। अनि हामीहरू जस्ता मान्छे के त भने एन्टी किङ जाँदाखेरि भित्र पसिन्थ्यो, राजाले केही नि बोल्दैन थियो। अब राजा र ओलीमा के फरक भयो त? अहिलेका प्राइम मिनिस्टर ओली र राजामा त केही पनि फरक भएन। उसले क्लियर गर्नु पर्दैन, त्यसमा नागरिक समाज बोल्न पर्दैन। जस्तो हिरण्यकश्यपले भनेको छ नि, मेरा दिन दशा असल वज्रै समानका थिए, यी हातहरू मेरो वज्र जस्तो थियो, आज मेरो दिन दशा खतम भयो त अनि मेरो यी हातहरू मैनका जस्ता भयो। प्रत्येक मान्छे जब सत्तामा पुग्छ त्यो अब सत्ताको दुरुपयोग गरेर त्यो सत्ताधारी हुँदैन, त्यो तानाशाह हुन्छ। जब तानाशाह हुन्छ भद्रगोल हुन्छ। ए प्रधानमन्त्रीजी, तपाईँ के तपाईँलाई भाषण गरेरमा तरबारको धार खुकुरीको धार भनेर हुन्छ? र यिनीहरूलाई गाली गर्दा मलाई जनताले बाहिर ढुङ्गा हानिहाल्थ्यो। यति राम्रो काम गरिरहेको छ उनीहरूले।
हो
साजिस के हो त भने जस्तो त्यो विराटनगरको त्यो मन्त्री भइसकेका मान्छे मान्छे बेच्न गएकै हो, जापानको इमिग्रेसनले फिर्ता गरेकै हो होइन। अब त्यो बेचिने चाहिँ जेल जाने, उसलाई चाहिँ के त भने भन्दाखेरि चाहिँ नि अब कम्युनिस्टहरूले चाहिँ के गर्दो रहेछ त, कानुन लाग्दो रहेछ। अहिले ऋषिकेशकै कुरा आइराखेको छ। आज कसले कहाँ इन्टरभ्यूमा सुनेको थिएँ, मेरो स्वास्नीलाई तुरुन्तै सपुर्दगी गर्छु। त्यस कारणले बदमासी भएको हो, एमाले सुरु गरेको कार्यक्रम हो।
सहकारी हो।
सहकारी टोल टोलमा सहकारी, घर घरमा रोजगारी भन्ने सुरु गर्यो। भकारी रोजगारी भन्यो भने उनीहरूले सुरु गर्दाखेरि अब यसमा सबैभन्दा धेरै मुसिया चाहिँ 90% एमालेका कार्यकर्ता छ। केही पनि गर्नु पर्दैन तपाईँको। यिनीहरू सम्पत्ति सुदृढीकरणको नाममा।
सबै जेल जान्छ नि। काहीँ पनि मान्छेहरू दोहोरेर तेरेर प्रधानमन्त्री हुँदैन। यो देशमा 4 पटक 5 पटक प्रधानमन्त्री हुन्छन्, उनीहरूको स्ट्याटस बढ्छ, तर देशको स्ट्याटस बढ्दैन, जनताको स्ट्याटस बढ्नु पर्यो नि। व्यवस्था परिवर्तन भइसकेपछि जनताको अवस्था पनि परिवर्तन हुनु पर्यो। जनता दिन प्रतिदिन तल जाने, यिनीहरू माथि जाने जाने भनेपछि अनि भएको के त भन्दाखेरि फ्रस्ट्रेसन आयो। यो अहिलेको परिप्रेक्ष्यमा के त भने यो त नेसनल फ्रस्ट्रेसनको सिचुएसन। त्यस कारण त्यस्तो अवस्थामा जहाँ जे पनि जसरी मान्छेले आत्महत्या गर्छ नि, गर्नुपर्ने कारण के हो भन्नुहोस् त? के फ्रस्ट्रेसन भएपछि डिप्रेसनमा जान्छ, डिप्रेसनमा गएपछि मान्छे आत्महत्या गर्छ।
फ्रस्ट्रेसन।
अहिले प्रत्येक नेपालीहरू फ्रस्ट्रेसन छ, फ्रस्ट्रेट। अनि त्यस कारणले के त भने चारैतिर हेर्नु कृषि भद्रगोल छ, शिक्षा भद्रगोल छ, स्वास्थ्य भद्रगोल छ। आज चाहिँ के त युनिभर्सिटी खाली छ, कलेजहरू खाली छ, 10+2 पछि कोही विद्यार्थी बस्दैन र त्यस कारण पढ्न जाने पढ्न जान्छ। त्यस कारण लेबर गर्ने देशमा केही उद्योग छैन, धन्दा छैन, कल छैन, कारखाना छैन। अनि
जस्तो हजुरले भन्नुभयो कि शेरबहादुर देउबा आए पनि केही हुँदैन, प्रचण्ड आए पनि केही हुँदैन, तर वैकल्पिक भनेर जन्मिएकाहरूलाई आज यसरी डामिँदैछ कि हामीभन्दा फटाहा ठग चोर त यिनीहरू पो हुन् भन्ने देखाउने तरिकाले जुन किसिमले डाम्न खोजिँदैछ, यो अवस्थाले त भोलि राजनीतिलाई यो सुधार गर्ने बाटोमा भन्दा पनि झनै नयाँहरूप्रति पनि वितृष्णा बढाउने बाटोमा नेपालका शीर्षस्थ नेताहरू लागेका हुन् कि जस्तो पनि देखिएको छ। यसमा तपाईँको भनाइ के छ?
होइन, डिस्ट्रक्सनमा जानुभन्दा नि कन्स्ट्रक्सनपट्टि नगएपछि डिस्ट्रक्सन त भइ नै हाल्छ नि, होइन? आफूले बाटो man sees other what is भन्छ कि आफू जस्तो छ अर्कालाई त्यस्तै देख्छ भनेर। र त्यस कारणले के त भनेदेखि चाहिँ यिनीहरूले राम्रो काम गरेनन्, अनि कति अलिकति राम्रो काम गर्ने आयो भने हामी माइनस हुन्छौँ कि भन्ने यिनीहरू जहिले पनि डर छ। त्यो डर भएको कारणले के हो त भनेदेखि चाहिँ अब यहाँ भद्र, मैले भने अघि नै भन्ने भद्रगोल छ, कसको कहाँ कतिखेर के हुन्छ भन्ने कुरा कसै nobody knows next moment. यो अवस्थामा के त भने देश गुज्रिया छ। योभन्दा क्रुसियल पिरियड अब देशमा आउँदैन, त्यही हो कुरा नि।
यो जस्तो दयनीय समय अब आउँदैन देशमा।
दयनीय अवस्था चाहिँ अब आउँदैन। तपाईँको ऋणले आक्रान्त छ देशमा, चाहिने एक्सपोर्ट केही पनि छैन, खालि इम्पोर्ट मात्रै छ। व्यापार घाटा बेपत्ता बढिसकेको छ। ऋण लिँदा लिँदा ऋण लिएको पैसा ब्याजै तिर्न नसक्ने के त आफ्नो हाम्रो राष्ट्र छ। अर्थ मन्त्रालयको विज्ञप्तिमा के त भनेदेखि चाहिँ नि 83 अरब रुपियाँ के हो त भनेदेखि चाहिँ चालु खर्च घाटा भन्यो। चालु खर्च घाटा भनेको के त दैनिक काम कारबाहीलाई पनि सापरा लिनुपर्ने भएपछि अनि यिनीहरूले सङ्घीयता पालिराखेको छ, सङ्घीयता पालेको छ। त्यसका प्रदेश सरकारहरूको काम कारबाही काहीँ पनि देखिँदैन। तपाईँले यही अस्तिको डिजास्टर देख्नुभयो, यो त बागमती प्रदेश हो नि।
हो।
बागमती प्रदेशका गृहमन्त्री मुख्यमन्त्री कहाँ गए? काम त उनीहरूको हो नि। तर जनताले चाहिँ के गर्छ भनेदेखि चाहिँ उनीहरूले चिन्दैन को हो मुख्यमन्त्री, को हो गृहमन्त्री। अनि माग्छ के त भने केन्द्रीय मन्त्रीको चाहिँ नि राजीनामा गृहमन्त्रीको माग्नु पर्ने त प्रदेशको मन्त्रीको हो नि त। यो 13 जिल्ला त प्रदेशको बागमती प्रदेशमा पर्छ। त्यस कारण यिनीहरूले यस्तो मैले यस्तो राजनीति बुझेको छैन मैले। त्यस कारण डेमोक्रेसी भन्छ नि, डेमोक्रेसी होइन क्लिप्टोक्रेसी, चोरतन्त्र यो त। लुट्ने पनि डेमोक्रेसी हुन्छ र त्यस कारणले by the people, for the people, to the people हुन्छ भनेको छ कि डेमोक्रेसी भने what do mean by democracy भने जनताले जनताद्वारा जनतालाई दिइने त्यो चाहिँ के हो त प्रजातन्त्र हो। तर के हो त भने फार the people भइदियो, फर the people होइन, for the people, by the people, पिपुलबाट के त भनेदेखि चाहिँ किनिएको बाई गरे। र त्यस कारण यिनीहरू के भयो त भनेदेखि चाहिँ नि यिनीहरू धनी भए, जनता के भयो त गरिब भए। अनि गरिब भएको सिलसिलामा यिनीहरूलाई कहिले चिन्ता भएन। यिनीहरूलाई एउटै चिन्ता के हो त भने सत्ताबाट के चाहिँ बाहिर जाइन्छ कि, सत्ता प्राप्ति हुँदैन कि, जसरी हुन्छ टिकटम गर्ने, अनि के त सत्ता हातमा लिने, अनि देशमा के भन्छ करप्सन गर्ने।
जस्तो हो, एक करप्सनको कुरा गर्दाखेरि चाहिँ आज 75 लाख सहकारी पीडितहरू सहकारीबाट आक्रान्त बनेको अवस्था छ।
यस
तर नेपालको अहिलेको अवस्थामा हेर्दा केही व्यक्तिहरूलाई जो आफूसँग नमिल्ने, भागभन्डामा नलाग्ने या प्रतिशोधात्मक व्यवहारमा थुनिएको भन्ने पनि छ।
खोइ त्यस्तो त लाग्दैन मलाई। प्रतिशोधात्मक उसमा छुन्ने हो भने कसको विषयमा कुरा गर्न लाग्नुभयो तपाईँले?
जस्तो रवि लामिछानेको कुरा जसरी गरिरहेछन्, उहाँकै प्रकृतिका अन्य मुद्दाहरू चाहिँ सहकारीमा ठगी गरेका या सहकारी डिभोर्स जस्ता कुराहरू आएका, लेखा समितिकै सभापति ज्यूको श्रीमती उहाँको कुरा आएका, यी यावत कुराहरू हुँदाहुँदै आफ्नो पार्टीका व्यक्तिहरूलाई चाहिँ जोगाएर बाहिरको व्यक्तिहरूलाई, जस्तो मैले अहिले कुरा गरेँ, वैकल्पिक शक्तिहरूलाई चाहिँ यसरी हानिएको छ कि हामी फटा होइनौँ तर यी पछि आउने चाहिँ हामीभन्दा पनि फटा हुन् भन्ने जुन देखाउन खोजिएको छ, यसमा तपाईँको भनाइ के छ?
होइन, तपाईँको मैले चाहिँ नि कुरा बुझिनँ। कुरा के छ भन्नुहुन्छ भने त्यस्तो त छैन। त्यस्तो त के भनिदिन्छ, तपाईँ रवि लामिछानेको विषयमा कुरा गर्न थाल्नुभयो मलाई घुमाएर, र चाहिँ उहाँको परिप्रेक्ष्यमा चाहिँ के छ भन्नुहुन्छ भने उसलाई समात्ने उसलाई नसमात्ने भन्ने कुरा चाहिँ हेर्नुहोस्। हाम्रो नेपालमा जहाँ पनि संसारमा के हुन्छ भन्नुहुन्छ भने एउटै केसमा कोही जेल परिराखेको हुन्छ, कोही गाडी चाहिँ संसारभरि हो यो, जसको उजुर पर्छ, बुझ्नु भएन कि। जस्तो तपाईँको अमेरिकामा इलिगल बसिया हुन्छन् मान्छेहरू, इलिगल बसिया हुन्छन्, बसिया बसिया बसै छ, तर उसले कुनै गल्ती गर्यो भनेदेखि चाहिँ नि अनि पुलिसले समात्दाखेरि अनि उसको कागजपत्र हेर्छ कि, अनि कागजपत्र हेरेपछि यो इलिगल रहेछ भनेपछि अनि के त समातेर पोको पारेर पठाउने भन्छन् है कि, पठाइदिन्छ। तर मसँगै गएको उसलाई त्यहाँ समातेन भन्ने होइन, ऊ पो पऱ्यो त। मेरो भनाइको मतलब रवि लामिछानेको विरुद्धमा मुद्दा पऱ्यो। रवि लामिछानेको मुद्दा मेरो ऊ गर्दै जाँदाखेरि चाहिँ के त भने रवि लामिछाने चाहिँ भित्र पर्नु भयो हो, हेर्नुहोस्। र त्यस कारणले चाहिँ मलाई लाग्दैन कि रवि लामिछानेको विषयमा चाहिँ के हो भन्नुहुन्छ भने उहाँले निकै राम्रो चान्स पायो। एङ्करबाट के त भन्ने चाहिँ उहाँ एकैचोटि राजनीति जम्प गर्नुभयो। 6 महिनामा पार्टी खोलेको 6 महिनामा 21 सिट कहीँ पनि के त भने प्राप्त हुँदैन। हेर्नुहोस्, इन्डियामा भाजपाले पनि के गरे, जुन अहिले रुलिङ मोदीको पार्टीले पनि जम्मा 2 सिट ल्याएको थियो सुरुमा, त्यसै गरी बढ्दै बढ्दै जाने हो। जब 21 सिट आइसक्यो त्यो 21 सिट जनताले किन दिएछ भने वाचडगको रूपमा काम गरिदियोस्, प्रतिपक्षको रूपमा यिनीहरू बसिदियोस्, प्रतिपक्षमा बसिदियोस्। र आक्रान्त भएको थियो यिनीहरू, आक्रान्त के त प्रचण्डको ताल देख्दा, शेरबहादुरको ताल देख्दा, ओली यिनीहरूका ताल देख्दाखेरि आक्रान्त भएको थियो। यी फटाक गरे, दुनियाँ गरे, देह लुटे। अनि उहाँले पनि त्यसलाई के क्यास गर्नुभयो त भने म टुँडिखेलमा म के गर्छु त, म नाकको डाँडी भाँड्छु होइन, ओलीबालाई चाहिँ बालकोटमा ढुङ्गा हान, यहाँदेखि चाहिँ उहाँले स्टन्ट दिँदै जानुभयो। दिँदै आइसकेपछि यिनीहरू करप्ट हुन्, यिनीहरूलाई छाड्नु हुँदैन, यिनीहरूलाई चाहिँ के त भने उहाँले त्यो भाषण गर्नुभयो। अनि जनतालाई पनि के हो त भनेदेखि चाहिँ है दाजु यो त मान्छे यो आयो भने त एङ्कर भएर राम्रो काम गरिराखे, यो आयो भने त हामीलाई चाहिँ के त राहत हुन्छ कि भनेपछि वैकल्पिक शक्तिको रूपमा कुनै त्यो राष्ट्रिय त्यो रासोपाको भोट होइन, त्यो भोट के हो त भने काङ्ग्रेसबाट फ्रस्ट्रेट भयो भोट, एमालेबाट फ्रस्ट्रेट भयो भोट, यिनीहरूलाई दिनु भने यसलाई दिउँ भनेर गएको हो। गइसकेपछि उनीहरूलाई प्रतिपक्षको भूमिका खेल्न पठाए। अनि उहाँले भनेका दुइटै चोर भने अब ऊ पनि के त भने प्रचण्ड नि चोर, ओली पनि चोर, शेरबहादुर जम्मै चोर उहाँको दृष्टिकोणमा भनिसकेपछि अनि फेरि के त भने त्यो दुइटै करप्टको प्रधानमन्त्रीको बिचमा बसेर, करप्टहरूको बिचमा बसेर उहाँ गृहमन्त्री हुनुभयो। हेर्नुहोस् है कुरा, खुरुक्क प्रतिपक्षमा बसेर राजनीतिमा धैर्य गर्नुपर्छ, धैर्यता सबैभन्दा ठुलो हो, बुझ्नु भएन। त्यस कारणले राजनीति चाँडो हुन कुनै पनि चिज हतारको काम लतार हुन्छ भन्छ कि राजनीतिमा कुनै पनि चिजमा धैर्य गर्नुपर्छ। आज आएर जुन तपाईँले क्यामेरा चलाएर मलाई सोधिरहनु भएको छ, यही स्टाइल मलाई उनै नभइकन एकैचोटि मैले त्यो क्यामेरा किनेँ भने तपाईँको सोध्न थालेँ भने मैले केही पनि उपलब्धि पाउँदै गर्दिनँ, मैले गर्दिनँ नि, मैले जानेको छैन। त्यस कारण उहाँलाई के त एकैचोटि के भन्दा गृहमन्त्री बनेर सानिदिने सान्ने जो केही बन्ने त होइन। के त उहाँले के भन्न थाल्नु भने अवस्थामा ठिक छ, अवस्था बेठिक, व्यवस्था ठिक, अवस्था बेठिक। अब हामीहरूले चाहिँ भन्ने गऱ्यौँ, हामी चाहिँ स्वतन्त्र व्यक्तिले के भन्न थाल्यो भने अवस्थै व्यवस्थै ठिक छैन, व्यवस्थै ठिक छैन, व्यवस्था चाहिँ नफालिकन
त्यसो यही व्यवस्थाले रविलाई जेल हालेको त्यसो भए?
यही व्यवस्थाले हो। उहाँले जान्नु भएन, किन जान्नु भएन भने उहाँलाई हौसिनु भयो। अब 21 सिट, 21 सिट भनेपछि फेरि मैले तपाईँलाई दोहोऱ्याएँ, जस्तो मागिरहेको बसिराख्ने मान्छेलाई 1 करोड चिट्टा पऱ्यो भने के हुन्छ, त्यो बौलाउँछ नि। 1 करोड चिट्टा पऱ्यो भने त्यो बौलाउँछ। त्यस्तै उहाँले पनि के गर्नुभयो त, सबैभन्दा ठुलो लाइफमा उहाँको गल्ती के हो त भने गृहमन्त्री बन्नुभयो। उहाँ जानु हुँदैन थियो यति चाँडो के त। अनि भनेपछि जनतालाई के हो त, यो पनि त्यही पो रहेछ यो मान्छे, त्यहीँ गयो नि त मान्छे नि। भनेपछि यही सत्ताको मोह त्यहीँ नै चाहिँ के त भनेदेखि चाहिँ सत्ताको मोह भयो, मोह भइसकेपछि उहाँ त्यहाँ जानुभयो। गइसकेपछि उहाँलाई के लाग्यो भने म गृहमन्त्री भइसकेपछि त उहाँले अलिअलि गरे रहेछ, त्यो म छोप्न सक्छु भनेपछि आइजीलाई ल्याएर के गर्न थाल्नुभयो त भने उहाँको मुद्दै छैन भन्न थाल्नुभयो। एटर्नीलाई लिएर आएर के गरिदिनु भयो त भनेदेखि चाहिँ उहाँको मुद्दा काहीँ नै परेको छैन भन्नुभयो। त्यही सूर्यदर्शनकै कुरा आउँदाखेरि आइजी गएर उभियो, उभिने सिलसिलामा छोप्न सक्छु कि भन्दाखेरि चाहिँ उहाँले सक्नु भएन।
जस्तो आइजिपीको कुरा गरिहाल्नुभयो, आइजिपीले जसरी भन्नुभएको थियो, आज आइजिपीमाथि नैतिकताको प्रश्न उठ्ने कि नउठ्ने?
एकदम एकदम त्यो हो भने त आइजीले त तुरुन्तै राजीनामा गर्नुपर्छ। आइजीले त्यसरी बोल्नै हुँदैन। संसारमा के त भन्दैन चाहिँ नि हेर्दैछु गर्दैछु भन्नुपर्छ। आखिर त आएर त रवि लामिछाने जतिकै दोषी त आइजी भयो नि त, किनभने त हो रहेछ त्यहाँ त। त्यस कारण अब उहाँले भन्दै जानुभयो के त भनेदेखि चाहिँ नि म रवि लामिछाने, म त्यो रवि लामिछाने होइन। अब हेर्नुहोस् है कुरा, मैले चेक सही गरेर छोडेको थिएँ, अर्कैले भर्दैछ, त्यो पैसा म बुझाउन गएकै होइन। तपाईँ हाम्रो खाता चाहिँ कसैले नै पैसा नराखिदिने, रवि लामिछाने खाता पैसा राख्ने। अनि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले के त भनेदेखि चाहिँ नि अब गरिसकेपछि त्यो पैसा राखिदिनु जाने मान्छेलाई सोध्नुभयो उहाँले। सोध्दा सोध्दा त्यो दिल्लीराम खनाल भन्ने पनि तपाईँहरू पनि सोध्नुहुन्छ। उसले के त भने यो रविले के त भनेदेखि चाहिँ हुनसक्छ त्यो जीवी राईलाई के त भने सिद्ध्याइदिन सक्छ भन्दा उहाँलाई जेल ठोकिदिनु भयो, गरे त हो नि। अनि उहाँले आफूलाई पर्दा मानव अधिकार भन्नुभयो। कैलाश सूर्य राति 2 बजे त्यो स्टाइल अफिसबाट पौडिँदाखेरि होइन, पौडेर अझ रविलाई त लामिछानेलाई त के गरेर त प्लेनमा लग्यो, उसलाई त राति 2 बजे लगायो, उसलाई चाहिँ मानव अधिकार केही पनि भएन। अर्को कुरा के त भने जब कस्टडीमा पर्ने बित्तिकै न्यायिक हिरासत भन्छ त्यसलाई नि, पर्ने बित्तिकै त्यो अपराधी हुँदैन, अपराधी हुँदैन। त्यस कारण त्यहाँ छानबिन भइराखेको ठाउँमा नारा जुलुस गर्नु हुँदैन। संसारमा के छैन त त्यो छैन। जब कस्टडीमा मान्छे पर्छ परिसय त्यसले नारा जुलुस गर्दैन।
तर यहाँ त गगनको राजनीति जोगाउन रविलाई डामियो भन्ने गर्छन्, यसमा चाहिँ के छ?
होइन, त्यो आउँदै आउँदैन। होइन, त्यो तपाईँ कसरी गगनको राजनीति जोगाउनु के गर्यो त गगनले?
उहाँहरूको त वान टु वान कुरा भएको थियो नि त।
वानको वान के कुरा भएको छ भन्नुहोस् त?
म
उहाँले गगनको राजनीति आफ्नै हिसाब किताब छ, गगनसँग उसलाई तुलना नगर्नुहोस्।
गगन तपाईँलाई जेल हाल्न सकिनँ भने म राजनीति छोडिदिन्छु भन्नुभएको थियो नि त गगन थापाले।
होइन भने अब उहाँले के त तपाईँको प्रमाण छ भन्ने, अनि त्यहाँबाट म क्लिन चिट भन्दा यसो गर्ने औँलाले ल देखा ल देखा, त्यो गोठालोमा झगडा आइरहेको हो कि त्यो राजनीति हुन्छ? त्यो राजनीति हुन्छ? त्यस कारण अब प्रमाणहरू खोज्दै जानु पऱ्यो। अब पर्दाखेरि उहाँ भित्रै जानुभयो, अनि उहाँले स्टन्ट दिन थाल्नुभयो, सिर्फ भित्र वो चाहिने के त भनेदेखि चाहिँ सुतेको फोटोहरू बाहिर निकाल्न थाल्नुभयो। के मतलब आयो त्यो सुत्या फोटो? के त नाङ्गै सुत्या छैन। हामीहरू पनि जेल गएको हो, हामीहरूले त किताब सिताब पढ्न पाउँदैन थियौँ, सिरानमा किताबहरू पनि प्रशस्त राखिदिएछ। अर्को कुरा उहाँले पुलिसलाई के भन्यो, पुलिसले बाहिर निकालिदियो। पुलिसले बाहिर किन निकाल, आफ्नो कस्टडीको मान्छेको फोटो खिचेर बाहिर निकाल्छ? निकाल्न खोजिए के छ त्यहाँभित्र राम्रैसँग सुतेको छ उहाँ त, कि सिरकमा खोल ओढेको छैन भन्ने हो कि उहाँ नाङ्गै भइदिए भए पनि के त मलाई ओढ्नी पनि ओढ्न दिएन भन्ने। त्यो यी कुराहरू चाहिँ साजिस होइन हेर्नुहोस् कि। र त्यस कारण एउटै कुरा के हो त भने हो यसमा चाहिँ साजिस के हो त भने जस्तो त्यो विराटनगरको त्यो मन्त्री भइसकेका मान्छे मान्छे बेच्न गएकै हो, जापानको इमिग्रेसनले फिर्ता गरेकै हो होइन। अब त्यो बेचिने चाहिँ जेल जाने, उसलाई चाहिँ के त भने भन्दाखेरि चाहिँ नि अब कम्युनिस्टहरूले चाहिँ के गर्दो रहेछ त, कानुन लाग्दो रहेछ। अहिले ऋषिकेशकै कुरा आइराखेको छ। आज कसले कहाँ इन्टरभ्यूमा सुनेको थिएँ, मेरो स्वास्नीलाई तुरुन्तै सपुर्दगी गर्छु। त्यस कारणले बदमासी भएको हो, बदमासी गरेका हुन् र त्यस कारणले यसमा म चाहिँ साजिस देख्दिनँ। हेर्नु के साजिस
यो साजिस भन्दा पनि आज जस्तो तपाईँले राजनीतिको लामो इतिहासदेखि बुझ्दै आउनु भएको छ, आज रवि लामिछाने मैले अघिको प्रश्नको स्पष्ट उत्तर पाइनँ, उनलाई समात्दैमा ती 75 लाख उनलाई मात्रै समात्दैमा पीडितहरूले न्याय पाउने हुन् कि अरू जुन आरोपितहरूलाई पनि न्यायिक हिरासतमा ल्याउने?
होइन, होइन ल्याउनै पर्छ नि त्यो त, छुट्नु हुँदैन कोही पनि, अपराधी छुट्नु हुँदैन। र त्यस कारण अझ कानुन यिनीहरूले के बदलिएका छन् भनेदेखि चाहिँ यो त के त भने एमाले सुरु गरेको कार्यक्रम हो।
सहकारी हो,
सहकारी टोल टोलमा सहकारी, घर घरमा रोजगारी भन्ने सुरु गर्यो।
घर घरमा भकारी।
भकारी रोजगारी, भकारी रोजगारी भन्यो भने हगि रोजगारी दिन्छु भन्यो र उनीहरूले सुरु गर्दाखेरि अब यसमा सबैभन्दा धेरै मुसिया चाहिँ 90% एमालेका कार्यकर्ता छ र त्यस कारण काङ्ग्रेसहरू 10% छन्। र उनीहरूले के गर्यो त भनेदेखि चाहिँ नि कति वर्ष जेल बसिसकेपछि पैसा तिर्न पर्ने, कारण के त भने भोलि यिनीहरूले देखेको त जेल बसिन्छ भनेर। तर सहकारी न्याय पाए कहाँ त? अब तपाईँको पैसा डुबिएछ, ल रवि लामिछाने 10 वर्ष जेल बस्यो अरे, ल रवि लामिछानेले 65 करोड रुपियाँ तिर्न पर्ने भयो अरे भन्नु न, अनि 5 वर्ष जेल बसेर निस्किँदा त्यो पैसा तिर्न नपर्ने भएपछि अब सहकारी पीडितको चाहिँ के भयो हेर्नुहोस्। यिनीहरूले कानुनै त्यस्तो बनाएको थियो। कानुन के बनाएको थियो भनेदेखि चाहिँ भोलि गएर हामी जेल जान्छौँ
भनेको कानुन बनाएर जनतालाई ठग्ने।
ठग्या। कानुन बनाइकन के जनता त्यसमा त के हो त भनेदेखि चाहिँ ठुलो अपराध भयो हेर्नुहोस्। कानुन बनाइकन जनता ठगिया छन्, यहाँ भित्र मान्छे पसेको छैन। जस्तो इच्छाराम तमाङे भन्यो 2 अरब रुपियाँको के त जेल बसेर निस्केपछि उसको पैसा खोइ त, पीडितको पैसा त पाउनु पर्यो नि।
पाउनु पर्यो।
कि होइन भने त्यो जेल बस्नेको सारा सम्पत्ति रोक्का गरेर उसको बिक्री गरेर वितरण गर्न थाल्नु पर्यो। उसको नगर्ने, नगरी चाहिँ 4 वर्ष 5 वर्ष जेल बसेपछि चाहिँ पैसा तिर्न नपर्ने भएपछि त कि सरकारले दिनु पर्यो सहकारी पीडितलाई पैसा। सहकारी पीडित त मऱ्यो नि तपाईँको, जेल बस्दामा त हुने कुराहरू होइन। यिनीहरूले बदमासी गरेका हुन्, यी बदमास हुन्। त्यस कारणले चाहिँ त्यो अहिले सजायको भागी सबै हुनुपर्छ। हुन्छ त्यो रवि मात्रै होइन है, फेरि मैले भनेको छैन कि रवि मात्रै होइन, अपराध गर्न वर्दी लाएर अपराध गर्न पाइँदैन। र त्यस कारणले अङ्ग्रेजीमा यसलाई के भन्छ, व्हाइट कलर क्राइम भन्छ, बुझ्नुभयो त। वर्दी लाएर त अरूले अझ चाहिँ त्यो व्हाइट कलर क्राइम गर्नेहरूलाई साधारण मान्छेलाई भन्दा डबल सजाय हुन्छ। अन्त
तर नेपालमा त छैन त्यो।
नेपालमा के छ अब यिनीहरूले त आफ्नो हिसाब किताब कानुन बनाए
जस्तो सम्पत्ति शुद्धिकरणकै कुरा आउँदाखेरि चाहिँ नेपालमा सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गर्ने भने के हुन्छ होला, कुन अवस्था आउन सक्छ?
होइन, कोही पनि चोखो हुँदैन। मैले त बारम्बार भनिदिएको छु बाबा, नेपालको तलबमानले कुनै पनि मन्त्री प्रधानमन्त्रीले घर बनाउन सक्दैन भने तपाईँहरू त अब जन्मेकै थिएन। हामीहरू त शेरबहादुरजीहरूको कन्टेम्पोररी मान्छे हो, हाम्रो सबै हालत देखेको छ। रामचन्द्रजी के हुनुहुन्थ्यो, शेरबहादुरजी के हुनुहुन्थ्यो, ओलीजी नै, ओलीजीको बेला फोटो हेर्नुभयो भने तपाईँ मुर्छा पर्नुहुन्छ, गिरिजा प्रसादको सबै देख्यौँ हामीले। देखिसक्दाखेरि आज के त भने मैले बारम्बार के भनेको छु भने कुनै पनि कर्मचारी भन्नुहोस्, तपाईँको चाहिँ राजनेता भन्नुहोस्, प्रधानमन्त्री होस्, मन्त्री, कसैको पनि के त भने नेपालको तलबमानले यिनीहरू घर बन्दैन यार।
भनेको 46 सालदेखि यताका सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
है एकदम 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 के त भने त्यहाँ गर्नुपर्छ, नगर्ने होइन। त्यस कारण यिनीहरूले यही लुटे, यसैबाट खाए। र त्यस कारणले चाहिँ नि 46 यो गणतन्त्रभन्दा पहिला चाहिँ नि एउटा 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 मोमो खाथे। अनि यो 63 सालपछि जब राजा फ्यालेर उनीहरू राजा भए, त्यसरी यिनीहरूले भैँसी नै खाए जम्मै। त्यस कारणले रुखको फल होइन कि रुखै ढालेर खाए, त्यो मात्रै भए हो। हुन चाहिँ के त भनेदेखि चाहिँ नि मैले बारम्बार भने के त भने राता पिरा यसै भएको छैनन्, कन्ट्रीका पैसा यिनीहरूले खाएछन्। हेर्नुहोस्, केही पनि गर्नु पर्दैन तपाईँको। यिनीहरू सम्पत्ति सुदृढीकरणको नाममा सबै जेल जान्छन् यिनीहरू, सबै जेल जान्छन्।
सबै जेल जान्छन्।
किनभने पावर सन्जेल सबैले साथ दिन्छ। हेर्नुहोस्, जस्तो हिरण्यकश्यपुले भनेको छ नि, मेरा दिन दशा असल वज्रै समानका थिए, यी हातहरू मेरो वज्र जस्तो थियो, आज मेरो दिन दशा खतम भयो त अनि मेरो यी हातहरू मैनका जस्ता भयो भने जस्तै प्रत्येक मान्छे जब सत्तामा पुग्छ त्यो अब सत्ताको दुरुपयोग गरेर त्यो सत्ताधारी हुँदैन, त्यो तानाशाह हुन्छ। जब तानाशाह हुन्छ भद्रगोल हुन्छ। तपाईँ टाढा किन जानुहुन्छ? अहिले तत्कालकै कुरा गर्नु, दुर्गा प्रसाईकै कुरा गर्नु। तपाईँ दुर्गा प्रसाई नभन्नुहोस्, के त भने पञ्चायतमा के थियो? स्कुल थियो, कलेज थियो, स्कुल थियो, कलेज थियो, उद्योगहरू थियो, एक्सपोर्ट हुन्थ्यो, इम्पोर्ट हुँदैन थियो, एक्सपोर्ट हुन्थ्यो, इम्पोर्ट हुँदैन थियो, जागिर यहीँ पाइएको थियो। हामीहरू धान एक्सपोर्ट गर्थ्यौँ, काठ गर्थ्यौँ, तोरी गर्थ्यौँ, जम्मै गर्थ्यौँ, कलेजहरू थिए, जागिरहरू यहीँ उद्योग। त्यस कारणले हामी किन त भने ओलीजी लगायत हामीहरू किन लाग्यौँ त भन्दाखेरि चाहिँ बोल्न पाइएन, बोल्न पाइएन, बोल्नुपर्छ, वाक स्वतन्त्रता हुनुपर्छ भन्ने सिलसिलामा हामी लाग्यो। लागिसके अहिले आएर के त भने चाहिँ नि त्यो भएर पञ्चायत आयो, निरङ्कुश राजतन्त्र फ्यालियो, संवैधानिक राजतन्त्र आयो। त्यसपछि के त भने 51 सालमा के गर्यो त भनेदेखि चाहिँ नि
अहिले निरङ्कुशता कम छ र अहिले?
अब त्यसैमा म गइरहेको छु, तपाईँले बिचमा के त आउनुभयो अघि, म त्यसैमा गइरहेको छु। त्यो 46 साल आयो, 46 साल आइसके बहुदलीय राजा के हो त संवैधानिक राजतन्त्र आयो। आइसके राजा संविधानभित्र आयो, निरङ्कुशताबाट चल्दै थियो। त्यो बेलाको परिसूचक तपाईँले हेर्नु पनि धेरै राम्रो छ 58 सालसम्मको। त्यसबाट एउटा जङ्गली ग्रुप निस्क्यो, जनवादी व्यवस्था चाहिन्छ, संसदीय व्यवस्था, कुकुरको टाउको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो। त्यस कारणले यसले जनताको के गर्दैन, कल्याण गर्दैन, जनताको कल्याण गर्दैन भनेर जङ्गल पसे। जङ्गल पसे के के भयो, कति हजार मान्छे मारे, मारेर फेरि भित्र पसेर त्यही कुकुरको मासु बेच्न थाले, फेरि आएर कुकुरको मासु बेच्न थाले। गरिसकेपछि त्यहाँ 2063 के गरे त राजा पनि फ्याले, राजालाई धोका दिइने। 250 वर्षको विरासत बोकेको राजतन्त्र जन्म सङ्ग्रह बिना यिनीहरूले हुत्याइदिए, हुत्याएर धोका दिए आफै राजा भइसकेपछि अब अहिले आएर गणतन्त्रमा के हो त भने एउटा नेपाली नागरिक, दुर्गा प्रसाई नभन्नुहोस्, गौरव पौड्याल भनौँ न ल, अथवा कुनै मिस्टर ए हाम्रो देशको प्रधानमन्त्रीको विदेशमा लगानी छ भनेपछि त्यसलाई समातेर थुन्नुहुन्छ गणतन्त्रमा भन्न पाउँदैन। भनिसकेपछि उसलाई थुन्ने कि उसलाई थुन्ने कि उसलाई बात लागेन, लागेपछि उसले धोए पखाली गर्नु पर्दैन, ए बा मैले गरेको छैन भन्न पाइँदैन, गर्नु पऱ्यो नि त। अनि उसलाई लड थुनिदिने। ऊ
भनेको जुन तपाईँले जुन कुरा उठाउनुभयो,
निरङ्कुश हेर्नुहोस्, निरङ्कुशताको हद
जुन 32 अर्बको कुरा दुर्गा प्रसाईले गरेर एउटा चिर्कटो देखाए, त्यस पछाडि प्रधानमन्त्रीको छानबिन भन्दा पनि दुर्गा प्रसाईको छानबिन भयो।
हो गरे। छानबिन ऊ किन ऊ सत्तामा छ? जस्तो प्याट्रिक फिलिप घडी भनेर देखियो सो हात त प्याट्रिक फिलिप घडीको के त पनि 3 करोड पर्छ भने, 3 करोड त्यो सबैलाई थाहा छ होइन, त्यो थाहा छ। ऱ्याडो घडी भनेको यति पर्छ भने थाहा छ सबैलाई, रोलेक्स यति पर्छ भन्ने भनेपछि त्यो 3 करोड घडी मेरो फलाना ठाउँबाट आयो भन्ने कि खुर्को फकालेर आएर चुप लाग्ने। अनि त्यसपछि जब एउटाले गएर के भनिदियो त भनेदेखि चाहिँ नि मेरो देशको प्रधानमन्त्रीको लगानी छ, लगानी छ भने चाहिँ त्यो लगानी छैन भनेर क्लियर गर्ने कि मान्छे मात्रै थुन्ने? अनि गणतन्त्र आयो त। अनि त्यसपछि देशको प्रधानमन्त्री सार्वजनिक ठाउँमा भाषण गर्न उहाँले सक्ने अवस्थामा पुग्नुभयो।
कारण के हो?
कारण के हो भने उहाँले राम्रो काम गर्नुभयो, त्यही भएर कन्सर्ट हेर्न जाँदा नारा लाग्ने, खेलकुद हेर्न जाँदा नारा लाग्ने, चारैतिर आफ्नो जिल्ला घुम्दा नारा लाग्ने भइसकेपछि अनि उहाँले जुलुस निकाल्ने काम गर्नुभयो। फेरि जनजागरण 1 लाख मान्छे उतार्ने भनेर संसारमा सुन्नु भएको छ देशको प्रधानमन्त्रीले जुलुस निकाले, आफै प्रधानमन्त्री छ, आफै जुलुस निकाल्नुभयो। निकालेर के गर्नु, 6-7 हजार मान्छे आए, आइसक्यो उहाँलाई बोल्न थाल्नुभयो अन्टसन्ट, ए क्याम्बोडिया जानुहोस् तपाईँहरू हेर्नुहोस्। साधारण जनताले क्याम्बोडिया गएर हेर्न पाउँछ? क्याम्बोडिया गएर हेर्न पाउँछ?
तपाईँहरूले हेर्न सक्ने होइन क्यारे, मैले लगानी गरे पनि भन्ने कुरा आयो।
है हो नि। अनि भनेपछि एक त तपाईँ हामी गएर देखाउँछ त्यहाँ भनेपछि अमेरिकाको गभर्मेन्टको के त भने ब्याङ्कमा आधी पैसा मेरो, देशको प्रधानमन्त्री बोल्न थाल्नुभयो।
देखाउँदैन।
अनि त्यहाँबाट एउटा एमडीलाई गाली गर्न थाल्नुभयो, एमडीलाई गाली गर्छ प्रधानमन्त्रीले, एउटा मेयरलाई गाली गर्छ प्रधानमन्त्रीले। अनि गरिसकेपछि अनि ल मान्छेलाई जेल हालिदिनु भयो। तर अहिलेसम्म न नागरिक समाज बोल्छ, न नागरिक बोल्छ, न प्रतिपक्ष बोल्छ। ए अब तपाईँ क्लियर हुनुहोस् भन्नुपर्छ पर्दैन?
तर किन यो?
रवि लामिछानेले चाहिँ लाग्यो भनौँ न, ऊ बदमास, ऊ चाहिँ बदमास होइन त। आज टङ्क दाहालले के गर्छ वासिङटन डिसीबाट उसले भनिदियो 3टा सही चाहिँ ठिक हो, केपी प्रसाद ओली, अब केपी ओली होइन रे भने गभर्मेन्ट बसिया मान्छेले पत्ता लगाउनु पर्दैन त नेपालीको पैसा कसरी त्यहाँ पुग्यो भनेर। त हामी कोही पनि सोध्दैनौँ न।
जो पत्ता लगाउने ठाउँमा छ ऊ माथि नै आरोप लगाएपछि
अरब होइन लगाएपछि ऊ त जेलमा त छैन नि त, उसैले लाउनु पऱ्यो नि त, म क्लियर छु भनेर।
कसले पत्ता लगाउने त्यसो भए?
मेरो गालामा जब कालो लगाइसकेपछि म ऐना पुस्न जाने कि गाला यसो नगरेर ऐना पुस्न जाने कि? ऐना पुस्नु गएर यहाँ गाला जान्छ?
जाँदैन।
ऐना हेर्दाखेरि तपाईँले मेरो गालाको चाहिँ नहेर्ने, ऐना पुसेर हुन्छ। त्यस कारण एकजना मान्छेले के गरिदियो त, ल फलाना ठाउँमा छ भने चाहिँ ऊ क्लियरफाई हुनुपर्छ पर्दैन, ऊ क्लियरफाई हुनु नपर्ने। अनि पञ्चायतमा के थियो भने राजा महाराजालाई के लागिन्छ छैन त, राजा र राजपरिवारका सदस्यहरूको विषयमा लेख्न पढ्न पाइने छैन, उनीहरूलाई कानुन लाग्दैन भन्ने संविधानमा थियो। अनि हामीहरू जस्ता मान्छे के त भने एन्टी किङ जाँदाखेरि भित्र पसिन्थ्यो, राजाले केही नि बोल्दैन थियो। त्यो अब राजा र ओलीमा के फरक भयो त? अहिलेका प्राइम मिनिस्टर ओली र राजामा त केही पनि फरक भएन, उसले क्लियर गर्नु पर्दैन, त्यसमा नागरिक समाज बोल्न पर्दैन, प्रत्येक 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 पेसाधारी मान्छे बोल्न पर्दैन, प्रत्येक डाक्टर, प्रत्येक प्रोफेसर, प्रत्येक वकिल चुपलार बन्नुहुन्छ।
प्रतिपक्ष आज किन मौन छ?
ए तपाईँ एउटा मान्छे जेल परिसक्यो, न्याय नभए देश भयो कि भएन, एउटा मान्छे जेल पस्यो। आज सर्वोच्चले के गर्छ, न्याय मर्या छैन है भन्ने देखाइदियो, नत्र त क्विन थियो नि, त्यो क्विन थियो नि। र त्यस कारण कुरा अब यो देशमा मैले भने नि के अब के छ भन्दा जतिखेर जे एनी मोमेन्ट के जे पनि हुनसक्छ। अब जब नर्म्स छाड्छ नि तपाईँको, जब नर्म्स छाड्छ, जब चाहिँ नि के त भन्नुहुन्छ भने ब्रेक नभए गाडी लिएर ओह्रालो लाग्नुहुन्छ तपाईँ,
जस्तो प्रधानमन्त्रीको कुरा गरिहाल्नुभयो, यही विषयमा चाहिँ केही दिन अगाडि शेखर कोइरालाले चाहिँ एउटा अभिव्यक्ति दिनुभयो, एमालेसँगको हाम्रो सहकार्य तरबारको धारमा हिँडे बराबर भएको छ भनेर दिनुभयो।
उहाँले मुखले मात्रै भनेर हुन्छ त, एक्सन देखाउनु परेन। उहाँलाई कसले रोकिएको छ? प्रजातान्त्रिक विश्वेश्वर प्रसाद कोइराला जन्म दिए पार्टी, त्यही पार्टीमा मैले के गरेर जिन्दगी बिताएँ। मैले नेपाली काङ्ग्रेसको राजनीति गरेका मान्छे, म राजनीति सिकेकै त्यहाँबाट।
आज म कृष्णप्रसाद भट्टराईको सानिध्यमा उ गरे हिँड्या मान्छे, मैले किन काङ्ग्रेस छोडेँ? किन कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्नुभयो? किन गणेश मान्जीले काङ्ग्रेस छोड्नुभयो? किन काङ्ग्रेसले आफ्नो नाउँ पक्रेन, भाषण गर्नु हुँदैन नि। त्यो धारमा छ भने किन टाँसिने गया? जब कि विश्वेश्वर प्रसाद कोइरालाले के भनेको थियो भनेदेखि चाहिँ नि मिलेर क्रान्ति शुद्ध गर्नु हुँदैन भनेको थियो। कम्युनिस्टहरू बेमान हुन्छन्, कम्युनिस्टहरू सियो भएर पस्छन्, फाली भएर निस्किन्छन्, यिनीहरूले एउटै राम्रो काम गर्दैनन् भनेर भन्ने हिँड्या विश्वेश्वर प्रसादका हामी सन्तति विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिएको पार्टी भनिसकेपछि त्यो काङ्ग्रेस आज के छ भनेदेखि चाहिँ आफ्नो स्वार्थको लागि ए प्रधानमन्त्रीजी तपाईँलाई बात लागेको छ, त्यस कारण तपाईँ त्यो क्लियर हुनुहोस् भन्दैन हेर्नु। नभने चाहिँ भाषण गरेरमा तरबारको धार खुकुरीको धार भएर हुन्छ। त्यस कारण यो के त सबै अपर्चुनिस्टहरूको के रहेछ, त्यो जमघट रहेछ यो। त्यस कारणले चाहिँ अब यसमा चाहिँ सबैले चाहिँ एउटा भेस्टेड भएपछि साँचो कुरा आउँदैन। त्यहाँ शेखरले के भने, शेरबहादुरले के भने, राष्ट्रिय भाउजूले के भन्नुभयो, अर्काले के भने भन्ने कुरा यदि राम्रो गरिदिए भए यो गति तपाईँले मलाई बोलाएर यसरी सोध्नै सक्नुहुन्थेन भन्ने बाटै केही पनि हुन्थेन नि। र यिनीहरूलाई गाली गर्दा मलाई जनताले बाहिर ढुङ्गा हानिहाल्थ्यो नि, यति राम्रो काम गरिरहेको छ उनीहरूले, हामीले प्रत्यक्ष मात्रा के त फाइदा उठिरहेको छ भन्ने कुरा भनेपछि जनताले ओन गर्नु पऱ्यो नि त, व्यवस्था जनताले ओन गरेन।
हो
उनीहरूको मुखले के भन्छ, धर्मनिरपेक्ष, धर्मनिरपेक्षता दिएर के गर्यो त? दसैँ मान्न छाडेछौँ हामीले, अधिराज्यमा सबै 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 धर्मले दसैँ मानेको छ।
छ।
अनि जनताले के अब के भनेको थियो? हामीले सङ्घीयता दियौँ, सङ्घीयताले के गर्यो? के फलिफाप गर्यो? गणतन्त्र दियौँ, के गर्यो त? यिनीहरूलाई फाइदा भयो। गणतन्त्र दियौँ त आफैलाई दिए यिनीहरूले, अरू जनतालाई दिएन। अनि जनता दिन प्रतिदिन दुखी हुँदै गयो, यिनीहरू सुखी हुँदै गए। र त्यस कारण अब आएर के त यसका दुर्गति दुर्गुणहरूलाई
चाहिँ राज्यमा यो भइदियो हुन्थ्यो या युवा जनताहरू यसरी जागरण भइदियो हुन्थ्यो भने तपाईँहरू जस्ता बुद्धिजीवीलाई चाहिँ लाग्न सक्छ। कुन एङ्गलमा अब देश जानुपर्छ?
अब त के त भनेदेखि चाहिँ तुरुन्त तुरुन्तै यो तत्त्वहरूलाई बिदा गरिदिनुपर्छ। त्यस कारण अब यिनीहरूले के त भनेदेखि चाहिँ देश त यिनीहरूले बर्बाद गरे, देशमा त एउटै पनि राम्रो काम गरेन।
तर सहज तरिकाले यिनीहरू विदाई भएर जानेवाला छैनन्।
होइन, संसारमा तानाशाह कहीँ पनि सहज तरिकाले बिदाई हुँदैनन्, त्यही असहज तरिका आउँछ। जस्तो बङ्गलादेशकै हेर्नुभयो, श्रीलङ्का हेर्नुभयो, अस्ति उसको सिरिया केस हेर्नुभयो, अन्तिममा जनता जागेको दिन जनता जाग्छ हेर्नुहोस्। के सुसुप्त अवस्थामा राणाजीहरू त गयो भनेपछि नजाने कुरा हुन्छ, पञ्चायत गयो, राणाजी गयो भनेपछि यिनीहरू त जानुपर्छ, जान्छन् पनि। त्यहाँ ढिलो चाँडो हो हेर्नुहोस्, देर आउँछ दुरुस्त आउँछ, त्यही हो कुरा नि।
भनेको अबको अवस्था, अबको व्यवस्था भनेको चाहिँ गणतन्त्र जरैबाट उखालेर फाल्नुपर्ने अवस्था आएको हो।
अब केही पनि भएन नि त। त्यस कारण गणतन्त्र मेरो मुखबाट गणतन्त्र अफाप भन्न मिल्दैन हेर्नुहोस्, या तर यिनीहरूले अफाप बनायो नि त। सबै ठाउँमा के हुन्छ भनेदेखि चाहिँ यही गणतन्त्रले बनी बनाउ भएको छ। सबै देशहरू कहाँबाट कहाँ पुगेका छन् अब यहाँ हुँदैन। यहाँ भइसकेपछि के छ, यो bad carpenter quarrels with the tools भन्छ कि तपाईँ राम्रोसँग क्यामेराले खिच्न साथ जान्नुहुन्न अनि क्यामेराले गाली गर्नुहुन्छ, नाच्न होइन, ये bad carpenter quarrels with the tools.
नाच्न नजाने आँगन टेढो।
Carpenter काठको काम गर्ने मान्छे अनि राम्रो झ्यालडोका बनाउँदैन, के गर्छ त? बसिरालाई गाली गर्छ, आरोलाई गाली गर्छ। जस्तो तपाईँ अहिले खिच्न जान्नुहुन्न, के के भने जे सोध्यो त्यही छ नि त, उल्टो उल्टो गर्नुहुन्छ, मेरो क्यामेराले यसो गरिदियो भन्न थाल्यो भने के हुन्छ? त्यस कारण यिनीहरूले के त भने राज्य चलाउने यिनीहरूको ढङ्ग रहन्छ। राज्य चलाउने ढङ्ग नमान्छे राज्य चलाए हेर्नुहोस् होइन, नपाउनेले के पायो, बोक्रे केरा पायो, बोक्रे शुद्ध खायो भने जस्तो यिनीहरूलाई कसरी कमाउने भन्ने चाहिँ थाहा भयो।
जस्तो यो त नेपालको राजनीति भयो, तर नेपालको राजनीतिमा चाहिँ बाह्य प्रभाव, डिप स्टेटको प्रभाव, भौगोलिक हाम्रो छिमेकी मुलुकहरूको प्रभाव पछिल्लो समय एकदमै धेरै बढेको जस्तो पनि देखिन्छ।
होइन, त्यो त के हुन्छ भने तपाईँको घरमा झगडा हुन थाल्यो छिमेकी आइहाल्छ नि त। रातो दिन तपाईँ घरमा झगडा गर्न थाल्नुहुन्छ भने इन्ट्याक्ट घर बस्नु कोही नै आउँदैन। तपाईँ झगडा गर्नुहुन्छ बिहान पनि झगडा बेलुका, अनि छिमेकी आउनु थाल्छ, यसो नगर्नुहोस् है भन्छ है, छिमेकीभित्र बस्छ नि, त्यस्तै हो राजनीतिमा।
जस्तो
भू राजनीति पनि के हो त भने घरको परिवार चला जस्तै हो यार। र त्यस कारण के त भने छिमेकीलाई पनि आफू इन्ट्याक्ट हुनु पऱ्यो नि त।
राजा आज देशभरि खुलेआम हिँड्न सकेको अवस्था छ, जहाँ गए पनि अभिनन्दन फुलमाला वर्षाएको अवस्था छ। र लखनऊ पनि जानुभयो उहाँ भारतको निमन्त्रणामा, र भारतको परराष्ट्र मन्त्री र चाइनाको मन्त्रीहरूको भेट हुने कुराहरू पनि आइरहेको छ। अब नेपालमा फेरि राजसंस्था पुनर्स्थापनाको लागि चाहिँ छिमेकी राष्ट्रहरूले कदम चाल्ने त होइन नि। हिजो
त्यो मैले भने अघि तपाईँलाई भने नि त,
जसले फाल्यो हिजो, आज उनीहरूलाई नै राष्ट्र।
उनीहरूलाई पनि महसुस के भयो त भनेदेखि चाहिँ राजाहरू के हुँदैन त भने विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराईले भन्नुभएको छ, राजाहरू जापान सही गर्दैनन्, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भने देश रहँदैन, देश पनि रहँदैन, प्रजातन्त्र पनि रहँदैन, निरङ्कुश राजतन्त्रलाई प्रजातन्त्रले बाँध्नुपर्छ। यिनीहरू के त भने जहाँ पाए यिनीहरू सही गर्दैनन्, यिनीहरू गर्दैन थिए। हेर्नुहोस्, त्यो नगर्ने सिलसिलामा मित्र राष्ट्रहरूलाई के त भेस्टेड इन्ट्रेस्ट भयो, यिनीहरू आयो भनेदेखि त हामी जे पनि गराउन सक्छौँ।
त्यो भ्रमणलाई कसरी हेर्नु भएको छ अहिले?
यो भ्रमणलाई एकदम अर्थपूर्ण छ होइन, यो भ्रमण अर्थपूर्ण छ, त्यति मान्नुहोस् तपाईँले, अर्थपूर्ण छ, एकदम अर्थपूर्ण छ।
पहिला भुटान, अहिले भारत, राजाको भ्रमण अर्थपूर्ण छ।
र त्यस कारण अब के त आवश्यकता पनि हो, बुझ्नु भएन कि। त्यस कारणले चाहिँ जस्तो कृष्णप्रसाद भट्टराईले राज संस्था इज अपरिहार्य भन्नुभयो, विश्वेश्वर प्रसाद कोइरालाले भनेर जानुभयो, दार्शनिकले त्यसै भन्दैनन् नि। भनेपछि मोहन शमशेरले के गर्यो त भने राजा चाहिने भाग्या राजालाई म नाति लगेर के त गद्दीमा राख्न सक्यो भनेपछि उनीहरूले राज संस्था बुझाएर रहेछ। त्यस कारण आज आएर के त भने राष्ट्रपतीय प्रणालीमा कोही पनि राष्ट्रको राष्ट्रपति त भएन,
भएन, दलपति भए।
दलपति भए, राष्ट्रपति त भइँदैनन्। नहुने सिलसिलामा राजा भइदिएको भए त त्यसरी के गर्ने त, राजा ज्ञान विनेन्द्रको पिरियडमा पनि त के नागरिकता विज्ञप्ति गएको हो नि त।
हो।
जानेर उहाँले चाहिँ के गर्नुभयो भनेदेखि चाहिँ सर्वोच्च सोधेर पठाउनु भयो। तर रामचन्द्रजी अहिलेको प्रधानमन्त्रीले के गर्नुभयो भने त 2 घन्टा इन्डिया जानुभन्दा पहिला 2 घन्टा पहिला के त उहाँलाई राष्ट्रपति बनाउन प्रचण्डले के त भने गुण लगाएको हुनाले गुण तिर्नुभयो उहाँले। राजा राष्ट्र राजाहरूले के त भने मान्छेको गुण तिर्दैन नि, हेर्नुहोस्, राष्ट्र र जनताको गुण तिर्छन्, बुझ्नु भएन कि। राष्ट्र जहिले पनि राष्ट्र पहिला राष्ट्र ठुलो हो, राष्ट्र ठुलो हो। अहिले आएर यिनीहरू पार्टी ठुलो बनाए, राष्ट्र त के हो के हो, भाँडमा जाओस् राष्ट्र। अनि गर्ने भद्रगोल गर्न थाल्यो भनेपछि अनि राष्ट्रपति बन्यो, दलको दलपति बनिदियो, त्यस कारण अब को त राष्ट्राध्यक्ष खोइ। र त्यस कारण चाहिँ गाउँघरमा झगडा गर्दाखेरि राजा नवाब मुलुक हो र भन्थ्यो ऊ बेला। त्यस कारण
जस्तो राजा फेरि सत्तारोहण हुने सम्भावना कतिको देख्नुहुन्छ?
एकदम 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 यो देश मैले अब आउट अफ यो गरेर भन्ने तपाईँले सोध्नुभयो। त्यस कारणले चाहिँ यदि राज संस्थालाई यिनीहरूले ख्याल गर्यो भने, राज संस्थासँग यिनीहरूले सरेन्डर गरेनन् भने देशमा के डिजास्टर, बुझ्नुभयो त, डिजास्टर हुन्छ, त्यसमा फरक पर्दैन।
डिजास्टर हुन्छ। तपाईँले अघि नाम लिएका देशहरू बङ्गलादेश, श्रीलङ्का जस्तो अवस्थामा देश जान, मुलुक जान सक्छ।
त्यही तालमा जान्छ। अब पुग्छ पुग्छ, त्यो पुग्छ, एकदम पुग्छ। त्यो अस्ति नै पुग्नु पर्ने थियो, जुन ताल यिनीहरू चलेको छ नि, तर
जुन गणतन्त्रको लागि लडेका प्रचण्ड थिए, अब लड्न त जनता लडे, नाम उनको भयो होइन। आज प्रचण्ड नै यो व्यवस्था हामीलाई अभाव सिद्ध भयो, व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने जुन वक्तव्य दिँदै हिँडिरहेको अवस्था छ।
उहाँ बच्नलाई आफू अब भन्नु भएन कि। त्यस कारण अब यिनीहरूको के छ भने यिनीहरूले बोलेर कसैले पनि पचाउँदैन। अब
बस्ने भन्नाले कुन तरिकाले बस्नलाई भन्नु हो नि?
के भन्नु हो, बच्नलाई भने धेरै पैसा कमाए, अनि अर्को अर्को तरिका गयो भनेदेखि चाहिँ त्यो पनि बचिन्छ कि भनेर कराएर हिँड्या मात्रै हो। र त्यस कारणले उहाँ कहिला
कता कता गाईमै आउँछ नि प्रचण्ड र राजाको सचिवालयको सल्लाह हुन्छ, भेटघाट हुन्छ भन्ने कुराहरू पनि आउँछ।
होइन, अब प्रचण्डसँग राजाको सचिवालय भेटघाट भएर के अर्थ लगाएर, त्यो त सत्तामा बस्दा सोच्नु पर्थ्यो नि। जतिकै प्रचण्ड प्रधानमन्त्री थियो त यो कुरा भन्नु पर्थ्यो नि त, यसले फलिफाप भएन राजा आऊ भनेर, राजा अब के गर्ने भनेर सल्लाह गर्नु पर्थ्यो नि त, तपाईँ आउनुहोस् म यसो यसो गर्छु। अनि सत्तामा सन्ध्याल अन्धो हुने केही पनि नदेख्ने, राजा नदेख्ने, प्रजा नदेख्ने। जब सत्ताबाट बाहिर निस्क्यो अनि उहाँ आएर कुर्लिन थाल्नुभयो। जब मलाई के त भने शेरबहादुर र ओलीले धोकाधरीपूर्ण मलाई घोक्र्याए, घोक्र्याएपछि म तपाईँहरू जनताको अहिलेतिर आइपुगेँ।
तर आजको
अब अहिले आएर के त रवि लामिछानेको विषयमा भाषण गर्न थाल्नु भएको छ। हिजो नारायण काजीको भाषण देखाएको थिएँ, त्यो जम्मै के अरण्य रोदन हो। अब होइन, अरण्य रोदन भने त मैले थाहा छैन, अरण्य भने जङ्गल, अरण्य रोदन भने के भन्छ, के भन्छ हाम्रो उसले भनिदिन्छ नि, कुनै स्वास्नी मान्छे जङ्गलमा छ, चार पाँचजनाले आएर घेरेर बलात्कार गर्न लाग्यो भने तिमी नकराउ नारी, त्यो अरण्य रोदन हुन्छ।
त्यो पुरानो भाषण हो।
जङ्गलमा रोएर कसैले सुन्दैन। त्यस्तो अब यो अरण्य रोदन भने कि प्रचण्डका भाषण गराई, प्रचण्डका हँसाई, प्रचण्डका रुवाई, यिनीहरूलाई के प्रसव वेदना लागेको छ। अब
तर आज सामाजिक सञ्जालमा ओली देउबा भन्दा प्रचण्डको तारिफ बेसी भएको देखिन्छ।
खोइ मैले त देखाएको छैन, तपाईँले देख्नुभयो होला। मैले चाहिँ देखाएको छैन, तपाईँले त देखायो होला तपाईँहरूले, मैले त देखाएको छैन, मैले देखाएको छैन, मेरो आँखाले चाहिँ देखाएको छैन।
तपाईँले देख्नु भएको छैन?
हामी अन्तिम अन्तिममा पनि छौँ। अब राष्ट्र र मुलुकको लागि चाहिँ कस्तो किसिमको नेतृत्व चाहिएको छ र तपाईँहरूको बुद्धिजीवीहरूको सुझाव चाहिँ के छ?
सबल नेतृत्व नि जनताको लागि हुनु पर्यो राजनीति, जनताको आफू लागि हुनु भएन, जनताको लागि राजनीति हुनु पर्यो, जनताले अमन चैन पाउनु पर्यो, राष्ट्र समृद्ध बन्न पर्यो। त्यो चाहिँ नि त्यस कारणले चाहिँ नि आफू स्वार्थी भएर राजनीति चल्दैन। राजनीति नैतिकताले ड्राइभ गर्छ, अनैतिक व्यक्तिहरूले राजनीति ड्राइभ गरेपछि यस्तो हुन्छ यार।
यो सरकार कति लामो जान्छ होला?
त्यहाँदेखि भन्नै सकिँदैन। अब अहिले तपाईँको मैले भने नि अहिले इन्टरभ्यू दिइराखेको छु, आज सुतेको छु, भोलि अर्कै हुन पनि सक्छ। त्यो अवस्थाको सृजना भइसकेको छ।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
यहाँलाई पनि धन्यवाद।